कति स्यालेरी दिने हो अथवा के छोड्ने हो भने जति माग्छ त्यति स्यालेरी दिन्छौँ, तर उनलाई यो इन्डस्ट्रीबाट, यो कम्पनीबाट हामी छोड्न तयार छैनौँ, उहाँहरू त्यसो भन्नुहुन्छ। यो खालको पीडा चाहिँ हामीले धेरै ठाउँमा देख्यौँ। त्यसो भए हो भने ग्याप त राम्रै देखियो, कोलाबोरेसनको पनि तालमेल नमिलेको देखियो, सोल्युसन के हो त? अरूले के सोल्युसन खोजेका रहेछन् भनेर मैले स्टडी गर्ने कोसिस गरेँ। अहिले स्पेसली नजिकै इन्डियाको सोल्युसन हेर्ने भने धेरै इन्डस्ट्रीहरूले यो खालको एउटा प्र्याक्टिस गरेको फिल भयो। कुनै इन्डस्ट्रीहरूले के गरेको रहेछ, कलेजमा गयो, ल्याब इस्टाब्लिस गर्यो, ल्याब जोइन्ट हुन्छ, रिसर्च जोइन्ट हुन्छ। कुनै स्टडीले के गरेको छ, त्यो कलेजको टेक्नोलोजीसँग जोडिएको पार्टमा सर्टेन स्पेसहरू सर्टेन ठाउँहरूमा इन्डस्ट्रीका मान्छेहरूलाई चेयर पर्सनको रूपमा राख्ने, एकदमै रिनाउन्स पर्सनको एउटा उसलाई चाहिँ अनरी दिने खालको प्र्याक्टिस गरेको छ, जसले इन्डस्ट्रीहरू चाहिँ त्यहाँ गएर त्यो काम गर्ने, सँगै जोइन्टली कोलाबोरेसन गर्ने खालको प्र्याक्टिस गरेको देखियो कि ठाउँमा। त्योभन्दा अलिक बढी चाहिँ पछिल्लो फेजमा सक्सेस भएको र धेरै रिजल्ट आएको चाहिँ कहाँ रह्यो भने इन्डस्ट्रीहरूले इन्टर्नको डिफिनेसन चेन्ज गरेछ। इन्टर्न भनेको 2 महिना 3 महिना आएर जाने होइन, इन्टर्न गर्नको लागि एटलिस्ट 6 मन्थ इन्डस्ट्रीमै बसेर प्रोजेक्ट बेस, प्रोजेक्टसँग जोडिएको नेचरको काम गर्नुपर्ने, त्यो खालको प्र्याक्टिसहरू चाहिँ अहिले इन्डियन कम्पनी इन्डस्ट्रीहरूले सुरु गरेको देखियो। त्यो सँगसँगै फेरि इन्डियामा अर्को एउटा प्र्याक्टिस सुरु भएको छ। इन्डस्ट्री रेडी छैन, जस्तो हाम्रो केसको कुरा गर्ने हो भने नेपालमा IT industry define भएको छैन भन्नुहुन्छ धेरै साथीहरूले। हुन त हामीले तथ्याङ्क हेऱ्यो भने के देख्छौँ भने अहिले आजको दिनमा 600 इन्डस्ट्रीहरूले नेपालका विभिन्न ठाउँमा छरिएर काम गर्नुहुँदैछ। हामी 7,000 8,000 विद्यार्थीहरू प्रति वर्ष IT graduate विद्यार्थीहरू निकाल्छौँ, तर त्यो बिचमा चाहिँ हामीलाई इन्टर गराउन सक्ने सिचुएसन आजका दिनमा त्यस्तो महसुस भएन, फिल भएन। अनि इन्डियन इन्डस्ट्रीहरूले आज प्रत्येक स्टेटमा तपाईँले हेर्नुभयो भने एउटा दुईवटा गभर्मेन्टकै फन्डमा, गभर्मेन्टकै सपोर्टमा फिनिसिङ स्कुलहरू इस्टाब्लिस भएको पायो। फिनिसिङ स्कुलले के गर्दो रहेछ भने 15 दिन, 20 दिन, 45 दिन, 6 महिना कोर्सको नेचर र त्यसको डेप्थ हेरेर इन डेप्थ कोर्सहरू चलाउने। जस्तो आज मैले एसआइटीको कुरा सुने, मलाई लाग्छ एसआइटी त्यही डाइरेक्सनमा हो कि जस्तो लाग्यो मलाई। इन्डस्ट्रीमा स्टुडेन्ट जस्ट पास आउट भएको छ, पास आउट भएको विद्यार्थीलाई सर्टेन टाइम 45 डेज, 90 डेज त्यो प्रोजेक्ट बेसमा, रियल प्रोजेक्टमा, थ्योरिटिकल हाइपोथेटिकल होइन कि रियल प्रोजेक्ट बेसमा बसालेर काम गराउने हो भने भोलि हामीले आज इन्डस्ट्रीको कुरा सुनिरहेका छौँ, हामीलाई मान्छे नै छैन। हाम्रो बिचमा अभिजित गुप्ता हुनुहुन्छ, यसपछि उहाँ प्रोफेसर पनि छ, उहाँले धेरै कुरा प्रोग्रामिङ गर्नुहुन्छ। सर्टेन खालको प्रोग्रामिङको मान्छे खोज्नु पऱ्यो भने हामी सधैँ नजिकै जोडिएको इन्डियातिर फोन गर्नुपर्छ। आजको दिनमा पनि त्यो पीडा छ, तर हाम्रा स्टुडेन्टहरू चाहिँ आज बजारमा सेट गर्न सकेका छैनन्। यसको एउटा सोल्युसन के हुनसक्छ, भोलिको दिनमा जुन एसआइटीले जुन परिकल्पना गरेको छ त्यसले अगाडि लिएर जान सक्छ होला। यसरी जुन मैले के कुरा मात्रै यहाँसँग सेयर गर्न खोजेँ भने हामी इन्डस्ट्रीको रूपमा पनि ग्रोइङ हुँदैछौँ, एकाडेमिक्सको रूपमा पनि IT industry, IT education चाहिँ एकदमै प्रमोट भइरहेको छ। त्यही आधारमा चाहिँ विद्यार्थीहरू डेभलपमेन्ट, विद्यार्थीहरू पनि उत्पादन भइरहेको सिचुएसनमा सायद यस्तै खालको कुनै ब्रिजिङ गर्ने मेकानिजम भइदियो भने भोलिका दिन IT industry, आइटीमा पढेर आइटीमा लागेर कुनै खालको सोल्युसन भेटिएन भन्ने कुराको ग्याप भेटिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। मैले यही अनुभवहरू मैले यहाँसँग सेयर गरेँ। हस् त, यो अवसर दिनुभयो यसको लागि आयोजकप्रति धन्यवाद।
Thank you, sir. सरले भन्नुभएको धेरै कुरा मलाई धेरै नै मन पऱ्यो। यस्तै कन्डिसनबाट म पनि फेस गरेरै आएको। I'm glad that I found Spire Logic to build my career. And now to present speech and presentation on ICT opportunities for young and newbies, I would like to invite Mr. Abhijit Gupta on